44 वर्षको पर्खाइ यहाँनिर खतम भएको छ होइन। र आज हामी तिनजना साथीहरू, मिस्टर पशुपति मेरो साथी र योगेश, हामी तिनजना फाइनली आइपुगेको छौँ भारतको प्रयागराज भन्ने ठाउँमा पूर्ण महाकुम्भको लागि होइन। मेलामा हामी प्रवेश गर्दैछौँ र हामी बिहान बिहानै 4 बजे गाडीबाट झऱ्यौँ र गाडीबाट झरेर यसरी 15 किलोमिटर हिँड्नुपर्छ है। सबैजना यसरी हिँड्दैछन्। अब हामी पनि सँगसँगै अगाडि बढ्दैछौँ होइन। र स्पेसली यो भिडियोमा तपाईँहरूले पुरै जानकारी पाउनुहुनेछ कि यदि कोही पनि साथीहरूले प्लानिङ गर्दै हुनुहुन्छ नेपालबाट महाकुम्भ आउने भने कसरी आउने, कति खर्च लाग्छ, यहाँको व्यवस्थाहरू के के छ, यहाँको सुरक्षाहरू के कस्तो छ त होइन, आउने लायक छ कि छैन, सम्पूर्ण जानकारीहरू स्टेप बाई स्टेप पाउनुहुनेछ यो भिडियोमा। ल हेर्नुहोस्, यहाँनिर यस्तो भिडभाड छ है, लहर मान्छेहरूको आउने। जाडो चाहिँ ठिक्कको छ होइन, हल्का हल्का कुहिरो लगाइरहेको छ यहाँनिर, वरपर देख्न सकिन्छ होइन। तर एकदमै एक्सट्रिम लेभलमा त्यति धेरै पनि जाडो होइन र त्यति कम्ती पनि होइन, तर एउटा ज्याकेट चाहिँ अवश्य चाहिन्छ। अब यहाँ आउनको लागि तपाईँले सोच्दै हुनुहुन्छ भने यहाँ कसरी आउने भन्दाखेरि यदि नेपालबाट आउँदै चाहनुहुन्छ भने यहाँबाट लगभग 400 किलोमिटरको दूरी छ होइन। यहाँ आउनको लागि दुईवटा तरिका, दुईवटा बाटोहरू तपाईँहरूले अप्नाउन सक्नुहुन्छ। पहिलो अप्सन के छ भन्दाखेरि सुनौलीदेखि लगभग 7-8 किलोमिटरको दूरीमा नौतोना भन्ने ठाउँ छ, त्यहाँदेखि ट्रेन पनि चल्छ र त्यहाँको टिकट, ट्रेनको टिकट पाउन लगभग असम्भव नै छ होइन। पाइँदैन पनि, बाइचान्स पाइए पनि होइन, जर्नल टिकट पाइन्छ र त्यसमा खुट्टा टेक्ने ठाउँ पनि हुँदैन। दोस्रो अप्सनको कुरा गर्नु पर्दाखेरि बाई रोड होइन। बाई रोडको लागि तपाईँहरूले या त फेरि रिजर्भ गरेर कुनै ट्याक्सी या त फेरि कुनै पनि आफ्नो साधन रिजर्भ गरेर पनि आउन सक्नुहुन्छ, तर एकदमै हाई प्राइस लिने गर्दछ है। हामीले पनि तिनजना आउन कोसिस त गरेको थियौँ, तर एकदमै हाई प्राइसले गर्दाखेरि हामीले त्यो अप्सनलाई अभोइड गरेर फेरि हामी अब यहाँको सरकारी बस, यो जुन देख्दैछ नि होइन पछाडि यहाँको सरकारी बस, अब त्यहाँ पनि लागिरहेको छ होइन। हामी सुनौलीबाट सरकारी बस चढेर आयौँ, जसको कस्ट ओन्ली 550 आइसी पैसा भनौँ न, इन्डियन मनी लागेको थियो। यही बस है, हो यस्तो बसहरू। र सुनौलीबाट जति पनि पाइन्छ यस्तो बसहरू है। सुनौली इन्डियातर्फ आउनुभयो भने त्यहाँ इन्डियाको जुन बस पार्क छ, बस पार्कभित्रबाट यो बस लाग्ने गर्छ। त्यहाँ गएर मजाले सिट पाइन्छ र मजाले बस चढेर सिधै प्रयागराज आउन सकिन्छ। र यो छ 4 बजेको अवस्था है। एकतिरबाट यसरी हिँडेर जाँदैछ भने अर्कोतिरबाट त्यो जुन बसहरू वापस आउँदैछ, एक्जिट हुँदैछ है। ल हेर्नुहोस्,
जय माता दी,
जय माता दी। ल पुरै यहाँनिर कुहिरो लगाइरहेछ। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि जब तपाईँहरू प्रयागराजमा आइसकेर बसबाट झर्नुहुन्छ, त्यहाँबाट लगभग करिब केही नभए नि 15 देखि 16 किलोमिटर तपाईँहरू हिँड्नै पर्ने हुन्छ, जसरी कि हामीहरू हिँडिरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ अगाडि होइन, हो यसरी नै झोला बोकेर टुइटुई हिँड्नुपर्ने हुन्छ। र 15-16 किलोमिटर यसरी भिडभाडमा हिँड्नु होइन, कोही पनि वृद्ध हुनुहुन्छ होइन, बुढो व्यक्तिहरूलाई त अलिकति गाह्रो नै हुन्छ र बच्चाहरूलाई पनि एकदमै गाह्रो हुन्छ होइन। भिडभाडको बेलामा यसरी हिँड्नलाई त्यति सजिलो अवश्य हुने छैन। तर त्यसको लागि पनि एउटा मैले यहाँनिर लोकल के देखेँ भन्दाखेरि बाइकवालाहरू जति पनि यहाँनिर लोकल मोटरसाइकलवालाहरू छन् उनीहरूले होइन सर्भिस दिइरहेको छ केही पैसाहरू लिएर। र हिँड्नुको आफ्नै मजा छ बिहान बिहान होइन, 4 बजेको यसरी चिसो चिसो मौसममा हिँड्नुको आफ्नै मजा छ होइन, जसरी कि हामी हिँडिरहेको छौँ। ल हाम्रो साथीहरू कस्तो मजा आइरहेको छ त हिँड्न बिहान बिहान?
बिहान मजा नि, आनन्द नै अर्कै छ,
हिँड्दै आनन्द छ होइन, झकास।
सबभन्दा नहिँड्न सक्ने मै हो, तर पनि म हिँडिरहेको छु।
ल जस रमाइलो भइरहेको छ बिहान बिहान हिँड्नुको मजा भिन्दै हुन्छ। तर यही हो है, भिडभाड चाहिँ एकदमै छ, जाम चाहिँ जताततै लागिरहेको छ, न त गाडी अगाडि सर्छ न त यताको गाडी अगाडि जान्छ। ल यस्तै छ अवस्था यहाँको अहिलेको।
ल यहाँनिर देख्न सक्नुहुन्छ होइन, कुम्भको मेला भनेपछि त अब हराउने सम्भावना एकदमै हाई हुन्छ होइन। त्यसले गर्दाखेरि आफ्नो ग्रुपलाई डोरीले यसरी बाँधेर, ल हेर्नुहोस्,
फोटोग्राफर।
ल हाम्रै नेपाली सबैजना नेपालबाटै आउनुभएको रहेछ। ल यहाँनिर देख्नुहुन्छ। आइज त। ल अझै पनि 10 किलोमिटर बाँकी छ होइन मेन ठाउँमा सङ्गममा पुग्नको लागि। र अहिलेको अवस्था यहाँनिर यस्तो छ, ल हेर्नुहोस् यहाँनिर पुरै भिडभाड छ 10 किलोमिटर अगाडि नै। ल त्यहाँनिर बोर्डमा लेखिएको छ सङ्गम, यो बाटो सिधै यो बाटो लाग्नेछौँ अब हामी। भिडभाड चाहिँ खतरनाक छ भिडभाड, ल एकदम मान्छे गएको गै छ। मान्छे हराउँछ भनेर पुरै समातेर हिँडिरहेको छ है। धन्न हराइदिस्। ल यहाँनिर देख्न सक्नुहुन्छ जसरी जसरी हामी अगाडि बढ्दैछौँ त्यसरी नै भिड एकदमै बढिरहेको छ है। यति धेरै भिडहरू होइन। यी हाम्रो दुईजना साथीहरू पछाडि पनि त्यत्तिकै मान्छे आउँदैछ। यो भने हामी अब सङ्गमतिर लाग्दैछौँ र उताको बाटो त्यो बाटो भनेको उनीहरू भिजिट गरेर अलरेडी रिटर्न हुँदैछ। र यहाँनिर मान्छेहरू हराउँछ भनेर यसरी डोरी बाँधेर हिँडिरहेको छ है। भिडभाड चाहिँ एकदमै खतरनाक छ। ल ल अब हामी सङ्गम पुग्न लागिसकेको छौँ। यहाँबाट 1 किलोमिटर मात्र बाँकी छ। त्यहाँनिर देख्न सक्नुहुन्छ लेखेको 1 किलोमिटर। यो हो सङ्गम जाने बाटो र त्यो बाटो हो सङ्गमबाट भएर आउने उनीहरू पुगेर आइसकेको मान्छेको बाटोहरू। ल हेर्नु अगाडिको माहौल छ यस्तो, यहाँनिर खुट्टा टेक्ने ठाउँ छैन, यस्तो भिड। ठाउँ ठाउँमा मान्छेहरू बस्नको लागि आश्रमहरू चाहिँ बनाएकै रहेछ। तर अब यति धेरै सङ्ख्यामा मान्छे आउँदाखेरि त अब सबैलाई ठाउँ पुग्छ भन्ने त्यो सम्भव बिल्कुलै छैन। तर आश्रमहरू चाहिँ छन चाहिँ छ। यहाँ पनि देख्न सक्नुहुन्छ त्यो अगाडि त्यो पनि आश्रम, यो पुरै यो यता वरपर देखिएको पुरै आश्रम नै यो भित्र यो सबै मान्छे बस्नको लागि बनाएको छ। अब यो आश्रममा ठाउँ नपाएरै त होला नि, बाटो बाटोमा यसरी सुतिरहेको छ मान्छेहरू। यहाँनिर ग्रुप बनाएर यसरी बाटो बाटोमा सुतिरहेको छ, रात बिताइरहेको छ, रात कटाइरहेको छ। र यहाँ पनि एउटा आश्रम देखा परेको छ है। यहाँ भित्र जान चाहिँ नदिँदो रहेछ कसैलाई, गार्डहरू लागिरहेको छ भित्र जानलाई प्रतिबन्ध।
यता हो भन्छ, कता हो?
जति जति हामीहरू नदीतर्फ लाग्दैछौँ त्यति त्यति एकदमै कुहिरो बढ्दैछ। यो अगाडि केही पनि देखा परेको छैन है, यस्तो छ अवस्था। ल अब हामी जाँदैछौँ सङ्गम घाटतिर डुब्की हान्नको लागि।
एकदम भनौँ न कष्ट गरेर नै सोधपुछ गर्दा गर्दा कोहीले कता भन्छ कोहीले कता भन्छ, न त कुनै डाइरेक्सन बोर्ड छ होइन, न त कोही भोलिन्टियर छ बाटो देखाउने बताउने केही पनि छैन। अब भन्नुपर्दाखेरि एउटा अव्यवस्थित तरिकाले नै सब काम कुरो होइन। अब कता कता सोधपुछ गरेर अब यहाँनिर वरपर केही देख्दैन, फेरि यस्तो छ खतरनाक कुहिरो लागेको छ, केही देख्ने छैन। ल सङ्गम घाट भनेर यहाँनिर एउटा एरो चाहिँ देखियो यतातिर। ल यो छ माहौल र अवस्था होइन। अब हामी हिँड्दैछौँ सङ्गम स्नानको लागि। एकदमै भिडभाड तगडा छ भित्र जानको लागि। ए हामी तिनजना बसिसकेको छौँ डुङ्गामा। ल फाइनली अब डुब्की हान्ने बेला आइसकेको छ, गङ्गा स्नान गर्ने बेला। र दुईजनाले अझै त्यहाँ साथीहरूले कपडा खोल्दैछ, चेन्ज गर्दैछ। म चाहिँ यहाँ चेन्ज गरेर कपडा खोलेर यी खोलामा पसिसकेको छु। ए मान्छेहरू नुहाउँदै जाँदैछन्। डुङ्गाले यहाँसम्म ल्याउँदो रहेछ। डुङ्गाले लगभग त्यही 200 मिटर जति परभित्र टापु जस्तो रहेछ क्या, यहाँनिर टापु जस्तो रहेछ। त्यहाँनिर आएर ओ मान्छेहरू नुहाउँदैछन्। ल पूजाउजा गर्नु छ भने पनि यहाँनिर आएर पूजाहरू पनि गर्न सकिन्छ। अब जसलाई इच्छा छ जे गर्न छ पूजाहरू गर्न छ भने फुलपातीहरू पनि किन्न पाइन्छ र त्यहाँ आएर पूजासुजा गरेर मजाले स्नान गर्न सकिन्छ। र अब म पनि पस्दैछु गङ्गाभित्र। ल यसरी नुहाउँदैछ सबैजना। ओ my God, ओ फुफू चिसो छ, चिसो चिसो चिसो। लास्ट चिसो छ, एकदमै चिसो छ लास्टै। अब डुब्ने बेला आयो। ठाउँ के भन्दाखेरि तिनवटा नदीको सङ्गम भएको ठाउँ यही हो। यहाँनिर गङ्गा, यमुना र सरस्वती तिनवटा नदीको सङ्गम भएको हुनाले यहाँनिर सङ्गम घाट भनेर पनि यसलाई चिनिन्छ। र स्पेसली धेरैजना मान्छेहरूले त उतैतिर जहाँबाट नाउ हामी डुङ्गा चढ्छौँ त्यहीँबाट नै त्यहीँ नै नुहाउने गर्छन्, त्यहाँ पनि डुब्की हान्ने गर्छन्। तर धेरै जसो मान्छेहरू उनीहरू चाहिँ डुङ्गा चढेर यो ठाउँमा जहाँनिर तिनवटा नदीको सङ्गम हुन्छ, मिलन हुन्छ, त्यहाँ नै आएर उनीहरूले डुब्की हानेर आफ्नो यस यात्रा पुरा गर्ने गर्दछन्। अब हाम्रो दोस्त पशुपति नेपालजीको डुब्की हान्ने पालो। ल प्रयागराज गङ्गा यमुना सरस्वतीको एउटै ठाउँमा मिलन भएको ठाउँ यो सङ्गम घाटमा स्नान गर्दै ल झ्याम झ्याम हानिदिउँ न।
कुन स्टाइलले तिमी? कतिचोटि गर्नुपर्छ? तिनचोटि, पाँचचोटि?
तिनचोटि हान न, दसैँचोटि हान न, के भयो र? चिसो छ, चिसो चिसो, हानु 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 हानु।
कतिचोटि हान्ने नि?
ल हाम्रो पशुपतिजीको पनि स्नान पुरा भयो। ल अब हाम्रो मित्र योगेश गौतमजीले गङ्गाजीमा स्नान गर्दै भयो। ल अब डुब्की हान्दै। ल ल ल ल फेरि फेरि होइन, यस सङ्गम स्नान गर्दै हाम्रो गौतमजीले। ल है।
फाइनली हामीले सङ्गम स्नान गरिसकेका छौँ। भर्खरै हामी सङ्गम स्नान गरेर बाहिर निस्केका छौँ। अहिले बिहानको लगभग 8:15 बजिसकेको छ होइन, तर अहिले पनि कुहिरो लागिरहेको छ। एकदमै भिडभाड, एकदमै जबरजस्त तरिकाले भिडभाड देख्न सक्नुहुन्छ वरपर होइन। र यहाँनिर एउटा के जानकारी दिन चाहन्छु भन्दाखेरि कोहीले पनि सङ्गम स्नान गर्नु छ भने खोलाको अलिकता 150-200 मिटरभित्र जानुपर्छ डुङ्गामा चढेर। र डुङ्गाको चार्जको कुरा गर्नुपर्दाखेरि यहाँनिर नजानेको मान्छे छ भने, नयाँ मान्छे छ भने उनीहरूले अलिकति धेरै नै भन्छ। एकजनाको 500 भन्छ, कसैले एकजनाको 1000सम्म पनि भन्यो हामीलाई होइन। तर त्यसको सरकारी रेट भन्नुपर्दाखेरि मात्र 40 रुपियाँ हो, तर उनीहरूले लिँदाखेरि केही नभए पनि 250देखि लिएर 300 रुपियाँ चार्ज उनीहरूले गर्छ। लगेर उनीहरूले लैजान्छ, लगेर त्यसपछि नुहाइ धुवाइ गरिसकेपछि कपडा सपडा लगाएर त्यसपछि रिटर्न पनि जहाँबाट उनीहरूले उठाएको त्यहीँ रिटर्न पनि पुऱ्याइदिने काम गर्छ डुङ्गावालाले है त। यो हो सङ्गम स्नानको प्रक्रिया यहाँ आइसकेपछि। ल अब भर्खरै हाम्रो टिका सिका लागिसकेको छ होइन। यसरी तपाईँहरूले पनि स्नान गरिसकेपछि बाहिर निस्किने बित्तिकै यहाँ छेउछाउमा यसरी टिका लगाउने ठाउँहरू पनि विभिन्न भेट्न सक्नुहुन्छ। टिका लगाउने फुलहरू यहाँनिर भाँडाहरू बेचिरहेको हुन्छ। टिका सिका लगाएर चट्ट बाबाजीको आशीर्वाद लिएर त्यसपछि फेरि अब कहाँनिर घुम्ने के घुम्ने भन्ने कुरा अगाडि हामी बढ्दैछौँ। हेरौँ अगाडि के के भेटिन्छ, हेर्दै अगाडि जाँदैछौँ हामी। घुम्दै फिर्दै आइपुग्यो ठ्याक्क स्नान गर्ने ठाउँको अगाडि। यहाँनिर देख्दा र बुझ्दाखेरि के फेला पारियो भन्दाखेरि यदि कसैलाई बस्नु छ भने पनि यदि आफ्नो टेन्ट लिएर आउँछ भने हो त्यसरी त्यहाँनिर देख्न सकिन्छ होइन। आफ्नो टेन्ट लगाएर पनि यहाँनिर मजाले बस्न मिल्ने रहेछ। क्याम्पिङ टेन्ट गरेर ठाउँ चाहिँ एकदमै ठुलो ठाउँ छ, मजाले यहाँनिर क्याम्पिङ टेन्ट गरेर पनि बस्न सकिने रहेछ। ल यहाँनिर पछाडि देख्दै हुनुहुन्छ एउटा शिविर लागेको छ र यो शिविरमा हामीले या त फेरि जो कोहीले गएर चिया नास्ता गर्न सक्ने व्यवस्था मिलाइएको छ। चिया नास्ता पुरी खिर के के छ होइन। हामी त अब बिहानै हल्का फुल्का नास्ता गरेर निस्क्यौँ, त्यसले गर्दाखेरि हामीलाई खासै भोक लागेको छैन। तर यस्तो शिविरहरू ठाउँ ठाउँमा देख्न सकिन्छ। यहाँनिर वरपर यहाँ पनि एउटा शिविर रहेको छ, खानावाना खानको लागि छ, खानु छ भने भित्र गएर खाना खान सकिन्छ। यहाँ ऊ त्यहाँनिर पनि पर एउटा देखिँदैछ। ठाउँ ठाउँमा खानालाई बस्नलाई शिविरहरू चाहिँ व्यवस्था गरिएको रहेछ। ल अहिले यस्तो ठाउँमा आइसक्यो। यहाँनिर जोगी नै जोगी, जोगी बाबा नागाहरूको भण्डारा, पुरै यो एरियामा जोगी बाबाको बसोबास, उनीहरूलाई व्यवस्था मिलाइएको छ। यता लेफ्टमा होस् या राइटमा होस्, जताततै कोही बसिरहेछ, खाना बनाइरहेको छ। यो जति पनि देखिरहेछ यो सबै यो जोगी बाबा अनि नागाहरूको लागि बनाइदिएको रहेछ यो सबै। र यो जति पनि एरिया देखिरहेछ वरपर भारतकै इन्डियाको आफ्नो आफ्नो स्टेटबाट मान्छेहरू आएर आफ्नो चिने जानेको लागि शिविरहरू बनाइदिएको रहेछ। यहाँनिर आएर जति पनि देख्नुहुन्छ पालहरू टाँगेर यो टिनहरू राखेर भित्रभित्र मान्छेहरू बसिरहेको छ। आफ्नो चिने जानेको मान्छेहरू यसरी पनि आएर बस्न मिल्दो रहेछ। घोडामा चढेर यहाँ पेट्रोलिङ सुरु हुँदैछ। घुमघाम गर्ने, चेक जाँच गर्ने कार्यक्रम भन्न सकिन्छ हामीले। त्यसै त महाकुम्भको मेला भनेको रहेनछ नि त होइन। हामी अब बिहान छिर्न त छिर्यो, कहाँबाट छिर्यो, नुहाउन पनि नुहाइयो, डुब्की पनि हानियो, अब निक्लिने बेलामा कहाँबाट निस्किने हामीलाई नै थाहा छैन। अब हराइयो, कता हराइयो कता हराइयो, अब बाटो खोज्दै यहाँनिर पुरै अलमलमा छौँ हामी अहिले।
होइन त के र? ए हाम्रो दुईजना साथीहरू पनि हिँड्दा हिँड्दा शेष भइसकेछ झोला बोकेर होइन।
ए अब यस्तो पालो यार, बल्ल याद आएको मलाई, म थाकेछु भनेको त।
र यसरी यहाँनिर खानाहरू पनि खान मिल्छ। कसैलाई भोकहरू लागेको छ भने मजाले आएर बसेर यहाँनिर रोटीहरू, सब्जी, खिर यसरी मजाले खानावाना पनि खान मिल्ने रहेछ है। ल अहिले हामी बाहिर निस्किँदैछौँ होइन, मेला घुमघाम गरियो, अब नुहाइ धुवाइ पनि गरियो, डुब्की सुब्की पनि हान्यो। र यहाँनिर त्यति खासै चिसो चाहिँ छैन, वरपर अब हिँडेकोले गर्दाखेरि हो, अब झोला सोला बोक्दा यताउता गर्मी नै छ वातावरणको कुरा गर्नु पर्दाखेरि। तर यहाँनिर धेरै कुराहरू असुविधा मैले देखेको के भन्दाखेरि न त यहाँ दोकानहरू छ खानको लागि, या त कसैलाई भोक लाग्छ खान मन लाग्छ भने खाना खानको लागि त्यस्तो कुनै साधन सुविधा, होटेल होसहरू यस्तो रेस्टुरेन्ट केही पनि त्यस्तो छैन। बाहिरको जुन ठेलाहरू हुन्छ अब पकौडी सकौडी अब त्यही त हो नि, फ्राई कुराहरू खायो भने अब पेटहरू बिगार्ने, अब त्यही सब हुन सक्ने सम्भावना बढी नै हुन्छ। अब हाम्रो नेपालीहरूको लागि त्यो सब खाना अब थाहा नै छ, प्रायः जसो खाइँदैन। र अर्को मेन असुविधा भनेको यहाँनिर यदि कसैलाई पनि बाथरुम लाग्यो भने, यानि कि टोयलेट लाग्यो भने सकियो, काम खतम भयो फेरि है। अब यत्रो लाखौँको सङ्ख्यामा बनाउन चाहिँ ठाउँ ठाउँमा कता कता बाथरुम टोयलेटहरू बनाएको छ, तर त्यसको कन्डिसन हेरेको त्यो मतलब बस्न सक्ने, हेर्न सक्ने मतलब त्यस्तो कन्डिसन पनि छैन, त्यस्तो दयनीय छ त्यसको अवस्था होइन। त्यसले गर्दाखेरि यदि कसैलाई बाथरुमहरू टोयलेटहरू लाग्यो भने काम तमाम हुन्छ फेरि होइन। अब चाहे बच्चा होस्, बुढाबुढी होस्, जवान होस्, गाह्रो त अभियसली हुन्छ नै सबैलाई होइन। र यो सबै फर्किनेको क्रम जति पनि छन् यो मान्छेहरू आउँदैछन्, यो सबै दर्शन गरेर डुब्की हानेर नुहाइ धुवाइ गरेर फर्किँदैछन् यिनीहरू सबै। लहर छ पुरै, हजारौँ लाखौँको सङ्ख्यामा मान्छेहरू फर्किँदैछन्। यो छ हाम्रो दोस्तहरू यहाँ। र अर्को कुरा, मेन कुरा यहाँ सुरक्षाको कुरा गर्नु पर्दाखेरि त्यसको जानकारी मेरो साथी योगेश गौतमले दिनेछ। के छ त यहाँको सुरक्षाको व्यवस्थाहरू, तँलाई के लाग्छ त यहाँनिर के छ त हाम्रो लागि सुरक्षित? यस्तो लाखौँको सङ्ख्यामा मान्छेहरू आइरहेको छ होइन, सुरक्षा के देखियो त यहाँनिर, केही छ कि छैन?
त्यस्तो सुरक्षा भनेर त खासै देखिएन। गाडीहरू अलिअलि कता कता पुलिसहरू हिँडे जस्तो त देखिएछ, तर जुन प्रकारले हुनपर्ने हो सुरक्षाको व्यवस्था, यत्रो भक्तजनहरू होइन कुम्भको मेलामा आएर स्नान गर्न आएछ, त्यसको लागि चाहिँ अलिकति कडा र व्यवस्थित रूपमा चाहिँ सुरक्षाको व्यवस्था गर्न पर्ने थियो। त्यो चाहिँ अलिकति कमी मैले महसुस गरेछु यो कुम्भको मेलामा चाहिँ। त्यति नै।
त्यही हो, रियालिटी कुरो भन्नु पर्दाखेरि यहाँनिर सुरक्षाको व्यवस्था खासै छैन। सोसल मिडियामा त हामीले धेरै कुराहरू सुन्यौँ, यस्तो छ उस्तो छ, लाखौँको सङ्ख्यामा पुलिस र आर्मी खटाइएको छ भन्यो, तर यहाँ देख्ने बेलामा एउटा पनि देखिएन। कताकति मात्र दुई चारवटा देखियो, तर खासै त्यस्तो व्यवस्था छँदै छैन। कुनै पनि आपतकालीन अवस्था त्यस्तो आइहाल्यो भने पनि अब समस्यामा पर्ने भनेको हामी साधारण जनताहरू नै हो, जो श्रद्धालुहरू नै हो, जो यहाँनिर भिजिट गर्न आएको छौँ। तपाईँ हामीहरू नै हामी समस्यामा पर्न सक्ने सम्भावना एकदमै हाई चान्सेस हुन्छ।